हेलो एभ्रिवान, म तपाईँलाई आज अर्को एउटा क्वेसन लिएर आएको छु, जुन पनि हाम्रो एउटा ट्राइएक्सल टेस्ट सँगै रिलेटेड क्वेसन हो। हामीलाई इक्जाममा आउने भनेको यस्तै खालको क्वेसन हो, योभन्दा पहिला बनाएको हो र यो मध्ये लगभग एउटा क्वेसन लगभग स्योरै हो कि तपाईँलाई थ्योरी आउँछ, ट्राइएक्सल टेस्ट भनेको के हो, अनि त्यसको टाइपहरू, अनि यस्तो यस्तो क्वेसन, भेन सियर टेस्ट भनेको के हो बारेमा डिस्क्राइब गर भनेको क्वेसन आउँछ कि चाहिँ तपाईँलाई यही क्वेसन आउँछ। जसमा हामीलाई सिग्माको भ्यालु दिएको छ 100, सिग्मा टाउको भ्यालु दिएको छ 40, जहाँ चाहिँ हामीलाई एङ्गल अफ सियरिङ रेजिस्टेन्स भनेर तपाईँलाई फाइ निकाल भने that is के थियो फाइ भन्दाखेरि तपाईँको यता सिग्मा यता टाउ, that is तपाईँको यो भनेको फाइ हो, that is tan phi भनेको त तपाईँको पी बाई बी, पी भनेको टाउ, बी भनेको सिग्मा, यहाँबाट तपाईँको फाइ आउँछ। फाइ आइसकेपछि तपाईँले निकाल्नु पर्ने हुन्छ ठिटा। ठिटा भनेको फेलियर भनेको 45 plus phi by 2, तपाईँको यहाँबाट ठिटा आउँछ। ठिटा आइसकेपछि तपाईँले अब एनालिटिकल्ली गर्दाखेरि तपाईँले कसरी गर्नु पर्यो भन्दाखेरि तपाईँलाई थाहा नर्मली स्ट्रेस भनेको sigma 1 plus sigma 3 by 2 अनि plus sigma 1 minus sigma 3 by 2 into cos 2 theta. यहाँबाट तपाईँले सिग्मा भ्यालु थाहा छ तपाईँलाई र ठिटा भ्यालु थाहा छ, यहाँबाट तपाईँले इक्वेसन I गर्नुहुन्छ। त्यस पछाडि फेरि टाउ भ्यालु तपाईँलाई थाहा छ, tau equal to sigma 1 minus sigma 2 into cos theta, A cos 2 theta. यहाँबाट तपाईँले ठिटा भ्यालु राख्नुहुन्छ, टाउ भ्यालु राख्नुहुन्छ र यहाँबाट हाम्रो सिग्मा 1 माइनस सिग्मा 3 को टर्ममा चाहिँ हाम्रो कुनै एउटा भ्यालु आउँछ, त्यसलाई तपाईँले डबल I गर्नुहुन्छ र सिग्मा 1 माइनस सिग्मा 3 गरेपछि तपाईँलाई यो माथिदेखि यो माथि इक्वेसन आईमा राख्दाखेरि तपाईँलाई सिग्मा 1 प्लस सिग्मा 3 को एउटा सर्टेन भ्यालु आउँछ र यो इक्वेसन सल्भ गर्दा तपाईँलाई इजिली तपाईँले मेजर र माइनर एक्स, मेजर र माइनर प्रिन्सिपल स्ट्रेस तपाईँले यसरी निकाल्न सक्नुहुन्छ है त।